जस्तो मैले सोध्न खोजेको, आज तपाईँहरूसँग बहुमत यता छ होइन, तर बहुमत यता हुँदा हुँदै पनि पार्टी फुटको सङ्घारमा शेरबहादुर देउवाले ल्याउँदै गर्दा
नेपालको सबैभन्दा पुरानो 2003 सालमा जन्मेको नेपाली काङ्ग्रेसले विभिन्न आरोह अवरोह गर्दै गर्दाखेरि 2082 सालको यो कालखण्डमा आइरहँदाखेरि 2082 साल भदौ 23-24 गतेको जेनजी आन्दोलनले त्यत्रो धेरै 74-75 जना व्यक्तिहरूको मृत्यु, खास गरेर कलेजमा पढ्दै गरेका ससाना बालबालिकाहरू, टिनेजरहरूको मृत्युको पोलिटिकल जस्टिस हुनुपर्ने भनेर एक थरी अस्ति विशेष महाधिवेशनमा बोल्दै गरेका नेपाली काङ्ग्रेसका तत्कालीन महामन्त्री, अहिलेका अध्यक्ष गगन कुमार थापाले त्यो कुरालाई क्रक्सका रूपमा उनले बोलेका थिए।
अहिलेको सभापति भन्नु न, अहिलेको सभापति भन्नु नि।
यो हाम्रो पुँजी हो, जनता रिसाएको छ, जनता जागेको छ, जनताले हामीले जे काम गरिरहेका छौँ त्यसप्रति ठुलो विमति राखेका छन् भनेर उनले यसलाई हामीले डकुमेन्टेसन गर्छौँ, यो विशेष महाधिवेशनले डकुमेन्टेसन गर्छौँ भनेर जुन पोलिटिकल न्यारेटिभ बोलेका छन् त्यसलाई पनि धेरै मान्छेहरूले चासोको साथ चर्चा गरेको पाइएको छ। नेपालको मिडियाले, खास गरेर सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले गगनको त्यो कुरालाई क्रक्समा राखेका छन् र आज निर्वाचन आयोगले पनि विशेष महाधिवेशनलाई वैधता प्रदान गरिरहँदा यदि गर्यो भने त्यो कुरा पनि छेउकुनाबाट कुनै हिसाबले अगाडि आउला, भोलि सार्वजनिक वृत्तमा त्यो बहसको विषय बन्ला। अहिले निर्वाचन आयोगको अहिले एउटा मात्रै कुरा के छ भने नेपाली काङ्ग्रेसका सबै शुभेच्छुकहरू, सबै कार्यकर्ताहरू, सबै नेताहरू एउटै मात्र कुरा नेपाली काङ्ग्रेसले, नेपाली काङ्ग्रेसको कुन समूहले यो रुख चिन्ह प्राप्त गर्छ, किनभने रुख चिन्ह पनि सँग पनि धेरैको लिगेसी गाँसिएको छ।
नेपाली काङ्ग्रेसको अहिलेको जुन निर्णय आएको छ निर्वाचन आयोगबाट र गगन थापाले जुन आँट गरे, यसलाई तपाईँले कसरी सूक्ष्म ढङ्गले यसलाई टिप्पणी गर्नुपर्दा कसरी गर्नुहुन्छ?
यो गगनले यसलाई राजनीतिक हिसाबले भन्दाखेरि गगनले यो ठुलो एउटा राजनीतिक विद्रोह गरेको हो, यो राजनीतिक विद्रोह हो। त्यस कारणले गर्दाखेरि अब यो राजनीतिक विद्रोहको धेरै खालको आयाम छ होइन, यसलाई एउटै हिसाबले मात्रै हेरेर पुग्दैन। मेरो व्यक्तिगत हिसाबले गगनले त जेनजी आन्दोलनको जुन 23 गते जुन टिनेजरहरूले जुन नयाँ बानेश्वरको नाङ्गो सडकमा ब्लड बगाए, त्यही दिन राजीनामा गरेर नयाँ तरिकाले पोलिटिकल कोर्स सुरु गर्नु पर्थ्यो भन्ने लाग्छ। यद्यपि उसले गगनजीले चाहिँ पार्टीभित्र जुन खालको गगन विश्वप्रकाशले जुन खालको विद्रोह तय गरे, एउटा विशेष महाधिवेशनको बाटो तय गरेर जुन खालको विद्रोह तय गरे, त्यो चान्चुन कुरा होइन। यद्यपि अब मैले मिडियाहरूमा हेरिरहेको पढिरहेको खबरहरूको अनुसार निर्वाचन आयोगले विशेष महाधिवेशनलाई अनुमोदन गरेको खबर पाइएको छ। या यदि त्यो हो भने पनि एउटा विधानले लेजिटिमेटी पायो, काङ्ग्रेसको विधानले लेजिटिमेसी पायो भन्ने लाग्छ
अब यो गगनले विद्रोह गर्दै गर्दाखेरि शेखर कोइराला, जसले कोइराला परिवारको विरासत धान्थे, उनीहरूलाई चाहिँ तपाईँले कुन नजरले हेरिरहनु भएको छ? उनीहरूको अवस्था के होला अब?
होइन। अब यसमा चाहिँ अब शेखर कोइरालाहरूको बिहानसम्मको स्टेटमेन्ट हेर्दाखेरि अब उहाँहरू देउवा पक्षीय रूपमा चाहिँ कार्यवाहक, तत्कालीन कार्यवाहक सभापति, मैले किन तत्कालीन भनेको भने यदि निर्वाचन आयोगले विशेष महाधिवेशनलाई चाहिँ अनुमोदन गर्यो भने त पूर्णबहादुर खड्काहरू तत्कालीन भए होइन, कानुन त तत्कालीन भए, शेरबहादुर देउवा तत्कालीन भए। त्यस कारणले गर्दाखेरि तत्कालीन कार्यवाहक सभापतिसँग शेखर कोइराला हिँडिरहनु भयो। शेखर कोइराला 15 योभन्दा अघिल्लो महाधिवेशनको सभापतिको उम्मेदवार, उहाँले एकदमै सम्मानजनक मत ल्याउनु भएको थियो।
14।
उहाँको राजनीतिक रोडम्याप पनि क्लियर थियो, म अगाडि बढ्छु भन्ने। भन्न त उहाँले म एकचोटि भनेर भन्नुभएको थियो, तैपनि उहाँले जुन खालको यो सबै हिसाबमा चाहिँ एउटा संयोजनकारी भूमिकामा देखिनु भएको थियो, पछिल्लो दिनमा उहाँले त्यो ग्याप क्रिएट गरेको हो कि भन्ने लाग्यो मलाई चाहिँ गगन विश्वप्रकाशको। अब यसको राजनीतिक अर्थ होला, पार्टीभित्रको कुराहरू होला, त्यसमा हामीले भन्दा, हामी मिडियाकर्मीले भन्दा पनि अब यो पार्टीको आन्तरिक मामिला बन्छ भन्ने लाग्छ मलाई।
अब यो चुनावको मुखमा कङ्ग्रेस कसरी अगाडि बढ्ला, तपाईँले देख्नुभएको, तपाईँको विश्लेषणले के भन्छ?
काङ्ग्रेस त अब जसले आधिकारिकता पायो त्यसले अब एउटा हिसाबको लिडिङ गर्छ होइन, त्यसलाई सहयोग गर्नुपर्ने अरूको दायित्व रहन्छ, अरूको भूमिका रहन्छ।
त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कुनै एबिसिडी कसले के गर्यो भन्दा पनि यसको लेजिटिमेसीको आधारमा चाहिँ यसको हायरार्की तय हुन्छ, यसको टिओआर तय हुन्छ, यसको पर्फर्मेन्स तय हुन्छ, होइन?
अब यो निर्वाचन आयोगको यो निर्णय ले चाहिँ नेपाली काङ्ग्रेसलाई फुटबाट जोगाएको हो भन्न सकिन्छ?
एक हिसाबले त्यो यदि शेरबहादुर समूहले चुनाव चिन्ह पाएको भए गगन समूह, गगन विश्वप्रकाशहरू मलाई लाग्थ्यो त्यसको पछाडि दौडिन्थ्यो भने, किनभने उनीहरूले उनी त विद्रोही हो नि त। यो विद्रोहलाई निर्वाचन आयोगले अनुमोदन गर्दाखेरि अब चाहिँ के हुन्छ भन्दाखेरि अब शेखर कोइराला पनि आए भइहाल्यो नि, यहाँ अरूहरू पनि आए भइहाल्यो नि, शेरबहादुर दाईले पनि भोलि अब गगनहरूले आह्वान गर्लान्, शेरबहादुर दाई पनि संरक्षकै भनेर पनि आए भयो। एउटा स्पेस चाहिँ रह्यो, सिनियरहरूलाई पनि एक्नोलेज गर्न पर्ने स्पेस दिन पर्ने स्पेस रह्यो। यदि अहिलेको अवस्था आजको बाहिर आएको अखबारहरूमा आएको मिडियाहरूमा आएको कुरा सही हो भने त्यस कारणले यसमा चाहिँ अब यो आन्तरिक विषय बन्यो काङ्ग्रेसको। काङ्ग्रेस मलाई फुट्यो भन्ने लाग्दैन। यसमा चाहिँ अब मिलाउनु पर्ने कुराहरू, प्राविधिक कुराहरू बाँकी रहे। धन्यवाद धीरज।
Thank you.
ल।
चोइटाले चोइटिँदैमा केही हुँदैन।
जस्तो मैले सोध्न खोजेको, आज तपाईँहरूसँग बहुमत यता छ होइन, तर बहुमत यता हुँदा हुँदै पनि पार्टी फुटको सङ्घारमा।